ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतञ्जलि दर्शन अन्तर्गत विभूति पादको हामी अहिले पहिलो, दोस्रो र तेस्रो, पहिलो सूत्रमा धारणा, दोस्रोमा ध्यान, तेस्रोमा समाधि। यो ऋषि पतञ्जलिले यो अध्यायलाई, यो विभागलाई विभूति भनेर चाहिँ यहाँ नामाकरण गर्नुभएको छ। विभूति पाद। विभूति भन्ने बित्तिकै त्यो एउटा यस्तो अलङ्कार हो, यस्तो एउटा चाहिँ सौजन्य हो, यस्तो एउटा त्यो उपहार हो मानवको लागि चाहिँ सौजन्य हो, त्यो पुरस्कार हो, त्यो चाहिँ त्यो विभूति चाहिँ नि। त्यो विभूतिमा चाहिँ नि त्यसको चाहिँ नि पहिलो धारणा, अनि त्यसपछि ध्यान, अनि समाधि। यसमा यी तिनवटामा सबैभन्दा महत्त्वपूर्ण ध्यान नै अति महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण छ र हुन्छ। त यो ध्यान चाहिँ हामीहरूले यसलाई हामीले धेरै व्याख्या गर्नुतिर लाग्यौँ भनेदेखि हामी बाटो बिराउन सक्छौँ। हामीले चाहिँ ध्यानलाई हामीले कहीँ पुस्तकमा, केवल शास्त्रमा कि गुरुहरूकै चाहिँ चरण र शरणमा बाट मात्रै चाहिँ हामी पाउँछौँ भनेर चाहिँ हामीले यस्तो चाहिँ बुझाइ बुझ्न गयौँ भने अब हामीले ध्यानलाई बुझ्न सक्दैनौँ। हामीले यो ध्यान चाहिँ विभूति हो, यो चाहिँ श्रीपेज हो, यो चाहिँ उच्च शिखर हो, यो चाहिँ उपलब्धि हो, यो उपहार हो, यो सौजन्य हो, यो चाहिँ यो पुरस्कार हो, यो जो पुरस्कृत हुन्छ, सम्मानित हुन्छ, जसले सौजन्य प्राप्त गर्छ भने ऊ त विशेष भनेर हामी चाहिँ सम्मान गर्छौँ नि। हामीले चाहिँ वैदिक सनातन धर्मको चाहिँ इतिहासमा थोरै मात्रै चाहिँ हामीले पात्रहरू पाउँछौँ जो ती विभूतिहरू चाहिँ जसलाई अहिले हामीले चाहिँ महामानव मात्रै होइन, हामीले भगवान नै भनेर पूजा गर्छौँ, हामी चाहिँ सम्मान गर्छौँ भने त्यो उचाइ, त्यो सर्वोच्च उचाइ, त्यो सर्वोच्च शिखर जहाँ पुगेपछि चाहिँ अब कहीँ पुग्नुपर्ने चाहिँ खोज्नु पर्दैन, जो पाएपछि अब अर्को कुनै खोज्नु पर्दैन, जो चाहिँ हामीले पायौँ भने अब यसको विकल्प अर्को के छ भनेर सोध्न र खोज्नै पर्दैन। त्यो त्यति सर्वोच्च उच्च शिखर त्यो चाहिँ यो चाहिँ एउटा मानवको उच्च गहना हो, यो श्रीपेज हो, यो श्रीताज हो, यो चाहिँ सर्वोच्च शिखर हो यो। यसैले चाहिँ यो अध्यायलाई ऋषि पतञ्जलि यहाँ विभूति पाद भन्नुहुन्छ, विभूति अध्याय भन्नुहुन्छ यसलाई चाहिँ। हामीले खोजेको के, हामीलाई चाहिएको के, के खोजेको हामीले, के चाहिएको हामीलाई, पाउनु पर्ने के, हुनुपर्ने के? अब यो हामीले प्रश्न गर्दै गयौँ भनेदेखि ऋषि व्यासलाई पनि केही जिज्ञासुहरूले यो प्रश्न गरेका थिए। ऋषि व्यासले ठुला ठुला ग्रन्थहरू वैदिक सनातन धर्मको चाहिँ पुनर्स्थापनाको लागि जो लुप्त जस्तो भएको ती ज्ञान र त्यो विज्ञानलाई शास्त्रको रूपमा चाहिँ तयारी गर्नुभयो, लेख्नुभयो, ग्रन्थ बनाउनु भयो।
जबकि त्योभन्दा अगाडि थिएन भन्ने होइन, त्योभन्दा अगाडि गुरुले शिष्यलाई चाहिँ मस्तिष्कमा रेकर्ड गराउने चलन थियो। सारा त्यो चार वेद, उपवेद, उपनिषद, दर्शन, स्मृति, यी सबै चाहिँ गुरुले शिष्यलाई चाहिँ आफ्नो चेलालाई हस्तान्तरण गर्थे, पुरा मस्तिष्कमा रेकर्ड गराएर चाहिँ। त्यो अनादिकालदेखि त्यो चल्दै आएको चाहिँ त्यो परम्परालाई ऋषि व्यासले चाहिँ निकै आधुनिक तरिकाबाट यसलाई चाहिँ लिपि बनाउनु भयो, अर्थशास्त्र बनाउनु भयो। र त्यो शास्त्र त अब यति धेरै छ, यति धेरै छ, त्यो चारवटा वेदमध्ये एउटा वेद मात्रै बुझ्न सक्यो, त्यो एउटा वेदको पनि चाहिँ एउटा मात्रै सूत्रलाई चाहिँ बुझ्न र जान्न सक्यो भने पर्याप्त छ। यस्तो त कति शास्त्र, कति शास्त्र जो हामीहरूले चाहिँ नि सायद हामीहरूको जस्तै अहिलेको दिमाग भएको मान्छेले जीवनभर लाग्छ हामीलाई त्यति पढ्नलाई चाहिँ। जबकि व्यासले छोटो समयमा त्यो लेख्नुभयो, त्यो तयारी गर्नुभयो ठुलो ग्रन्थको रूपमा चाहिँ। अनि धेरै चाहिँ शिष्यहरूले चाहिँ जिज्ञासा चाहिँ गरे, गुरुदेव यत्रो ठुलो चाहिँ शास्त्र त हामीले त पढ्नै सक्दैनौँ, पढ्नै भ्याउँदैनौँ, विशेष गरेर हामी गृहस्थीहरूले चाहिँ यता चाहिँ परिवार पनि हेर्नु छ, यसो पैसा पनि कमाउनु छ, अब सबै चाहिँ दैनिक व्यवहारिक तौरमा पनि आफ्नो गर्नुपर्ने गर्नु छ, त्यो सबैलाई चाहिँ नि गरेर अनि यत्रो ठुलो चाहिँ नि ग्रन्थ पढ्न त गाह्रो होइन, यो त असम्भव जस्तो लाग्छ। त्यसकारण हजुरले यसलाई छोटकरीमा बताइदिनु पर्यो, छोटकरीमा, ताकि हामी सजिलोसँग बुझ्न सकौँ भनेर जिज्ञासा गरेपछि व्यासले भन्नुभयो, बस यो पाप र पुण्य, स्वर्ग र नर्क, सकारात्मक र नकारात्मक, यो यही दुईटाको मात्रै व्याख्या हो। यो पाप र पुण्य, जस्तो हामी महाभारतकै चाहिँ शास्त्रलाई लियौँ, हामीले त्यो व्यासले लेख्नुभयो, त्यो महाभारतमा यति धेरै पात्रहरू त्यहाँनिर चाहिँ राखिएको छ। एक थरी पात्रले चाहिँ खालि यस्तो चाहिँ कर्म गरेको छ जसले पुण्य, धर्मको पुनर्स्थापना गरिरहेको चाहिँ छ भने एउटा पात्र यस्तो छ, उसले एकदमै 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 कुकर्म गरिरहेको छ, गरिरहेको छ, गरिरहेको छ, एकदम पाप कर्म गरिरहेको छ। त्यो दुईटा विभाग छ त्यहाँ चाहिँ। एउटा विभागका पात्रहरूले चाहिँ केवल केवल धर्मको पुनर्स्थापनाको लागि पुण्य कसरी हुन्छ, धर्म कसरी हुन्छ, सबैको कल्याण कसरी हुन्छ भन्ने त्यस्ता पात्रहरू देखिन्छ भने अर्को चाहिँ नि पाप जसरी हुन्छ, पाप गरेर हुन्छ कि ढाँटेर, ठगेर, लुटेर, कुटेर, जे गरेर भए पनि बस पाप कर्म गरेर हो, झुठो कर्म गरेर, अनैतिक कर्म गरेर, जे गरेर भए पनि आफू मोज मस्ती गरौँ भन्ने त्यो दुई वर्ग त्यस्तो त्यहाँ देखिन्छ। र व्यासले भन्नुभयो, तिमीहरूले यो पुस्तक, यो शास्त्र, सम्पूर्ण शास्त्र पढेर पनि त्यो पाप र पुण्यलाई चाहिँ पढेनौ भनेदेखि चाहिँ तिमीहरूले पढेर पनि पढेनौ। यो चाहिँ तिमीहरूले चाहिँ यो शास्त्र पढेकै छैन, पढ्दै नपढिकन पनि पाप भनेको यस्तो यस्तो हो। जसरी दुर्योधनहरूले चाहिँ कौरवहरूले यस्तो पाप कर्म गरे, त्यो पाप कर्म कसरी र कहाँसम्म मान्छेले गर्दो रहेछ भन्ने कुरा चाहिँ दुर्योधनको इतिहासलाई चाहिँ हेऱ्यो भनेदेखि अब चाहिँ छ्याङ्ग देखिन्छ, त्यहाँ चाहिँ छ्याङ्ग देखिन्छ। आखिर त्यो पाप कर्म गरेपछि के हुँदो रहेछ भन्ने कुरा त्यो दुर्योधनको चाहिँ के हविगत भयो त्यो चाहिँ। भने अर्को चाहिँ पात्र युधिष्ठिर, पाण्डवहरू चाहिँ उनीहरूले पाप गर्दै बरु आफ्नो सर्वस्व गुमाए उनीहरूले चाहिँ, त्यागे उनीहरूले चाहिँ। तर उनीहरूले चाहिँ नि पाप गर्दै गरेनन्, गर्दै गरेनन्, केवल पुण्य, केवल पुण्य, केवल पुण्य कर्म मात्रै गरे उनीहरूले। त त्यो सिङ्गो त्यो चाहिँ महाभारतले त्यहाँ त्यही वर्णन गरेको छ कि पाण्डवहरू नै अन्तिम विजयी भए उनीहरू चाहिँ, किनकि उनीहरूले चाहिँ नि पुण्य कर्म गरे। अब दुर्योधनहरूले चाहिँ कौरवहरूले चाहिँ नि पाप कर्म गरे अनि उनीहरूको चाहिँ नि पुराको पुरा वंश नै समाप्त भयो उनीहरूको चाहिँ। भने यो महाभारत नपढिकन पनि यो पाप र पुण्यलाई चाहिँ यदि बुझ्यो भनेदेखि चाहिँ यो महाभारत पढ्नुपर्छ भन्ने छैन। यदि सम्पूर्ण महाभारत पढेर पनि चाहिँ यो पाप र पुण्यलाई चाहिँ पढेको छैन या बुझेको छैन भने अब उसले पढेर पनि पढेन यो चाहिँ भनेर यसरी चाहिँ व्यासले चाहिँ परिभाषा गर्नुभएको थियो। भने अब हामीहरूले अहिले पुण्य कर्म या पाप कर्म, बस यो दुईटा चाहिँ हामीले यहाँ जुन जो जे हामीले कर्म गरेको छौँ त्यो कर्म गर्दाखेरिमा म पापी बन्दै भोलि सबैको विनाश, आफ्नो पनि विनाश गर्ने त्यस्तो कर्म गर्दैछु, या मैले चाहिँ पुण्य कर्म आफूलाई पनि कल्याण, सबैको कल्याण, सबैको भलो हुने त्यस्तो कर्म गर्दैछु। बस त्यो दुईटा चाहिँ नि मात्रै चाहिँ नि यहाँ बाटोहरू छ। यहाँ चाहिँ म पुण्य कर्म गर्ने या पाप कर्म गर्ने, मैले चाहिँ पाप कर्मको बाटो म हिँडेँ भनेदेखि चाहिँ नि आज हामीले यसको व्याख्या गर्नु पर्दैन, हामी सबैले भोगिरहेछौँ। रोगै रोग, दुःखै दुःख, अशान्ति अशान्ति, अभावै अभाव, अभावै अभाव। यो त हामी सबैले दैनिक नियमित जन्मेदेखि आजसम्म मात्रै नै युगौँ युगदेखि भोग्दै आएको यो अनुभव हो यो चाहिँ हामीहरूको। अब यसको चाहिँ विपरीत चाहिँ अर्को पुण्य कर्म, त्यो पुण्य कर्म चाहिँ हामीले चाहिँ अब के हो भनेर बुझ्नुको लागि चाहिँ हामी अब यो दैनिक जो जे गरिरहेको छौँ त्यसको ठिक विपरीत अहिले चाहिँ हामीले यसरी गर्नुपर्छ, गरेको गरी गरेको गरी गर्नुपर्छ भन्ने त्यो सिद्धान्तमा आधारित भएर चाहिँ हामीले कर्म गऱ्यौँ भने अब यहाँ अर्को चाहिँ नि विभूति पादमा आएर चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ, अब यहाँ केही नगरिकन पनि गर्ने यस्तो एउटा कर्म हुन्छ जसले चाहिँ नि त्यसले पुण्य भन्नुको मतलब यहाँ खुसी, सुखी, प्रसन्न, रमाइलो, आनन्द, निरोगी, एकदम स्वस्थ, एकदम फुर्तिलो, तागतिलो, जोसिलो, जाँगरिलो, जसले चाहिँ नि समयलाई समय भन्नुको मतलब काल, काललाई पनि जित्नु सक्छ। त्यो बाटो, एउटा बाटो चाहिँ दौडेको दौडे गर्ने एउटा बाटो जो हामीले गरिरहेकै छौँ, गरिरहेको छौँ, यसको कुनै परिभाषा गर्नु पर्दैन। अब यो चाहिँ विभूति पादको चाहिँ जुन बाटो हो, यो बाटोमा चाहिँ हामीले केही नगर्नु नै गर्नु हो। यहाँ चाहिँ यो बाटो हिँड्नको लागि चाहिँ कसैले केही गर्न खोज्यो भनेदेखि चाहिँ नि अब उसले चाहिँ गरेन, उसले चाहिँ गर्दै गरेन। अब यो बाटोमा चाहिँ हामीले चाहिँ हिँड्नु पर्ने छ। यो बाटोमा हामीले चाहिँ विशेष चाहिँ यसको चाहिँ हामीले एउटा दृढ सङ्कल्पको साथमा यहाँ जस्तो चाहिँ हामीले दौडेको दौडे दौडेको गर्नु धेरै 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 उपायहरू छ त्यहाँ चाहिँ। तर अब केही नगर्नु जो चाहिँ नि जसलाई ध्यान भनिन्छ, ध्यान। अब ध्यानमा जानुको लागि चाहिँ नि बस केही नगरिकन टाक्क चाहिँ प्लेटी मारेर मेरुदण्डलाई सिधा बनाएर आँखा बन्द गरेर मानिलिउँ कि मेरो शरीर शरीर नभएर यो त ढुङ्गाको मूर्ति हो, यो चाहिँ यो त फलामको मूर्ति हो जस्तो जस्तो चाहिँ मैले यो शरीरलाई नचलाइकन राख्नुपर्ने हुन्छ। र हेरौँ त एकछिन हामीले चाहिँ नचलाइकन राख्ने प्रयास गरौँ त। जीवनभर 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 जन्मेर आजसम्म त यो शरीरलाई दौडाएको दौडाइ दौडाएको दौडाइ गऱ्यौँ नि त हामीले। भने अब एकछिन हेरौँ न, यो शरीरलाई एकदम चलाउँदै नचलाइकन ट्याक्कै ढुङ्गा जस्तो ढुङ्गा चल्दै चल्दैन। त्यो फलाम त टक्क अलिकति पनि हल्लिँदैन, चल्दैन, त्यो डगमगिँदैन त्यो चाहिँ। अब हेरौँ न के हुँदो रहेछ यो नचलाइकन राख्दाखेरिको अवस्थामा यसले चाहिँ के गर्दो रहेछ। यहाँ विभूति पादमा चाहिँ धारणा, त्यसपछि ध्यान। जब हामी ध्यान चाहिँ धारणा भन्नुको अर्थ हो म अब चाहिँ जीवनभर दौडेको दौडे दौडेको दौडे, खाएको खाए खाएको खाए, कति कमायो कति गुमायो कति के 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 गर्यो, अब यसले त चाहिँ मलाई रोगै रोग, यसले त मलाई अशान्ति, असन्तुष्टि, अभाव, दुर्बलता, कमजोरी मात्रै होइन, अब खालि चाहिँ नि मृत्युको प्रतीक्षा, कुन दिन आउँछ झ्याप्पै त्यो चाहिँ नि यमराजले तानेर जबरजस्ती लिएर जान्छ, जबरजस्ती। मेरो यहाँ काम बाँकी छ भनेर मान्छ र त्यो यमराजले? आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हाम्रा शिरोमणि लेखनाथ यस्तो बडा मिठो तरिकाले चाहिँ भन्नुहुन्छ चाहिँ त्यो यमराज चाहिँ कुन दिन आउँछ थाहा छैन, अहिले आउने हो कि भरे आउने हो कि भोलि आउने हो थाहा छैन। भने अब अर्को बाटो जुन ध्यान, ध्यानमा चाहिँ अब यहाँ चाहिँ बस केही नगरिकन यो शरीरलाई मूर्ति जस्तो बनाएर राख्नु छ, यसलाई चाहिँ टक्क आँखा बन्द। अब यसलाई चाहिँ हामीले यो शरीरलाई नचलाइकन एकछिन चाहिँ हामीले त्यो श्वासलाई चाहिँ चलाउँ एकछिन चाहिँ। अहिलेसम्म हामीले शरीरलाई चाहिँ बेसरी चलायो, श्वासलाई चाहिँ हामीले चाहिँ चलाएनौँ। हामीले चाहिँ शरीरलाई चाहिँ बेसरी बनाउनेसम्म बनायौँ अनि बिगार्यौँ। श्वासलाई चाहिँ हामीले बनाउँदै बनाएनौँ। हामीले चाहिँ हेरौँ, एकछिन एकछिन हेरौँ। श्वासलाई छिटोभन्दा छिटो, छिटोभन्दा छिटो, यसलाई योगको विज्ञानमा भस्त्रिका भन्छ। यसलाई चाहिँ छिटो छिटो बेगले चलाएको चलाइ भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर, यसलाई दौडाएको दौडाइ दौडाएको दौडाइ दौडाएको दौडाइ दौडाएको दौडाइ गरेर कति समय सकिन्छ? 1 मिनट, 2 मिनट, 5 मिनट, 10 मिनट कति सकिन्छ? एकैचोटि जबरजस्ती गर्नु पनि छैन यहाँ, बस प्रयास र अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ। लगातार लगातार 1 मिनटदेखि 5 मिनटसम्म शरीरलाई नचलाइकन श्वासलाई चाहिँ चलाएको चलाइ चलाएको चलाइ दौडाएको दौडाइ दौडाएको दौडाइ दौडाएको दौडाइ गर्दै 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 अब ट्याप्प रोकिदिने। यहाँ रोक्नु भन्नुको अर्थ र अभिप्राय फेरि कुम्भक होइन नि। योगको विज्ञानमा कुम्भक भनेर भनिन्छ। भित्री कुम्भक, बाहिर कुम्भक। भित्र श्वास भरेर रोक्नलाई भित्री कुम्भक भन्छ, श्वासलाई बाहिर निकालेर खाली बनाएर रोक्नलाई चाहिँ त्यो बाहिर कुम्भक भन्छ। यो कुम्भक होइन। यहाँ फेरि चाहिँ तपाईँले यसलाई कुम्भक बनाउनु भयो भने फेरि गलत हुन्छ। फेरि यहाँ चाहिँ यो कुम्भक होइन, यो चाहिँ कुम्भक त कुम्भक नै हो, तर यसलाई हठ योगमा चाहिँ केवली कुम्भक भन्छ। त्यो चाहिँ राजयोगमा चाहिँ ऋषि पातञ्जलि चतुर्थ प्राणायाम भन्नुहुन्छ यसलाई चाहिँ। श्वासलाई चाहिँ एकदम चाहिँ बडा आनन्दपूर्वक मस्तसँग मस्तीसँग चाहिँ कति सकिन्छ आफ्नो यथाशक्ति अनुसार 1 मिनट, नसके आधा मिनट, सके चाहिँ 5 मिनट, 10 मिनट। 10 मिनटभन्दा धेरै चलाउनु पर्दैन, बढीमा 10 मिनट, नत्र कतिपय अवस्थामा त 5 मिनट पनि पर्याप्त हुन्छ, पर्याप्त हुन्छ। चलाएको चलाइ चलाएको चलाइ चलाएको ढ्याक्क यहाँ केवली कुम्भक भनेको चाहिँ नि त्यो भित्री कुम्भक र बाहिर कुम्भक। जस्तो भित्री कुम्भक भनेको चाहिँ श्वासलाई भित्र टन्न भरेर अनि त्यसलाई बाहिर आउनलाई रोक्ने हो कि रोक्ने हो त्यहाँ चाहिँ। अब बाहिर कुम्भक भनेको श्वासलाई पुरा बाहिर निकालेर त्यो बाहिर गएको श्वासलाई भित्र आउन रोक्ने हो त्यो। यसलाई चाहिँ नि भित्र भरेको श्वास चाहिँ नि बाहिर जान नदिने, त्यसलाई रोकेर राख्ने त्यो चाहिँ भित्री कुम्भक। बाहिर गइसकेको छ श्वास, पुरै बाहिर गइसकेको छ, त्यो श्वास भित्र आएको छैन, आउन दिएन भने त्यसलाई त्यहाँ रोक्यो भने त्यसलाई चाहिँ बहिर्कुम्भक भन्छ। निकै तागत, निकै बल, निकै अभ्यास चाहिन्छ त्यो भित्री कुम्भक र बहिर्कुम्भकलाई चाहिँ। अब केवली कुम्भक चाहिँ त्यो यस्तो कुम्भक हो, त्यहाँ केही तागत होइन, बल होइन, प्रयत्न होइन, प्रयास होइन। श्वास जहाँ छ म अब रोक्छु भनेपछि मैले श्वास भरेर रोक्छु या श्वास निकालेर रोक्छु भन्ने होइन, श्वासलाई यति र उति भन्ने होइन। यहाँ म रोक्छु भनेपछि मेरो श्वास जहाँ छ त्यो टक्क रोकिदिने हो। यसलाई भन्छ केवली कुम्भक, यसलाई भन्छ चतुर्थ प्राणायाम। यो चाहिँ क्या मस्त र क्या मस्ती हुन्छ। म को हुँ, म के हुँ? जब शरीर पनि चलेन, मन पनि चलेन, श्वास पनि चलेन। शरीर चलाउनुको लागि मन चल्नुपर्छ, मनलाई चलाउनुको लागि श्वास चल्नुपर्छ। अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ अलिकति जान्नुपर्ने कुरा, शरीरलाई चलाउनेवाला चाहिँ यो मन। जब शरीर त हामीले नचलाइकन राख्यौँ यहाँ चाहिँ मूर्ति जस्तो बनाएर, अनि यो शरीरलाई चाहिँ नचलाइकन राख्नलाई चाहिँ मैले मनलाई नचलाउनु पर्ने हुन्छ। अब त्यो मनलाई नचलाउनुको लागि चाहिँ मैले लाख लाख प्रयत्न गरे पनि त्यो मन त दौडिहाल्छ दौडिहाल्छ। त्यो मनलाई नचलाइकन राख्नलाई चाहिँ हामीले श्वासलाई नचलाउनु पर्ने हुन्छ, किनकि त्यो मनको आफ्नो पखेटा हुँदैन, आफ्नो खुट्टा हुँदैन। त्यो मन चाहिँ श्वासको पखेटा र श्वासको खुट्टाले दौडिने र उड्ने हो नि त त्यो मन चाहिँ। यो एकदम यहाँ बुझ्नुपर्ने कुरा। पहिलो चाहिँ शरीरलाई एकदम नचलाइकन राख्यो मूर्ति जस्तो बनाएर, अनि त्यसपछि चाहिँ नि त्यो मनलाई नचलाउनु छ। अब त्यो मनलाई नचलाउनुको लागि चाहिँ हामीले त्यो श्वासलाई नचलाउनु पर्ने हुन्छ। अब श्वास पनि चलेन, मन पनि चलेन, शरीर पनि चलेन भने अब उसले चाहिँ म को हुँ, म को हुँ, मेरो अस्तित्व, मेरो आफ्नो मौलिकपन, मेरो प्रकृति, म चेतन हुँ, म आत्मा हुँ, कहिले पनि नमर्ने, कहिले पनि परिवर्तन नहुने, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ भनेर गीतामा श्रीकृष्णले अर्जुनलाई यसरी वर्णन गर्नुहुन्छ। त्यो म हुँ।
मेरो अस्तित्व, मेरो मौलिकता, मेरो आफ्नो स्वप्रकृति, मेरो आफ्नो स्व अनुभूति, म म म भनेको चाहिँ नि त्यो म शब्दले म भनेर चाहिँ यहाँ म हुँदैन नि त। जतिखेर जुन समयमा विज्ञान भैरव तन्त्रमा चाहिँ नि शिव भन्नुहुन्छ, त्यो बाहिर आएको श्वास र भित्र गएको श्वासको बिचमा एउटा यस्तो श्वास हुन्छ, त्यो श्वासलाई चाहिँ तिमीले चाहिँ नि खोज। त्यो श्वासलाई खोजेर त्यो भित्र तिमी प्रवेश गर भन्नुहुन्छ। बस यति चाहिँ भन्न मिल्छ है, अब यहाँभन्दा बढी भन्न सकिँदैन। अब त्यो जुन विज्ञान भैरव तन्त्रमा 112वटा सूत्रमध्येमा यो एकदम शक्तिशाली सूत्र, यो 112 प्रकारको ध्यान विधिहरूमध्येमा यो ध्यानको विधि चाहिँ नि एउटा अलौकिक चाहिँ नि एकदम एकदम छोटोभन्दा छोटोमा, थोरैभन्दा थोरै समयमा यसले आमूल रूपान्तरण परिवर्तन गर्न सक्छ। हस्, यसको हामी अभ्यास गरौँ, अभ्यास गरौँ, अभ्यास गरौँ। आज बिदा हौँ। ओम ओम।